सरकार र स्थानीय जनताको बीचमा जुन सहमति हो त्यो सहमति त्यहाँ कहीँ पनि देखिएन र हामीले त्यो स्पष्टसँग भने यो अहिले तत्कालीन त्यहाँका स्थानीय जनताले आन्दोलित छन्, आन्दोलन गरिरहेका जनतालाई आँखामा छारो हाल्ने काम चाहिँ होला, तर यसले दीर्घकालीन रूपले यसको समाधानको बाटो यो कुनै पनि बुँदा कुनै पनि सहमति होइन भनेर हामी त्यो दिनमा निचोड त्यही गरेर त्यहाँबाट निस्केका हौँ। र भोलिपल्ट फेरि त्यही कुरालाई सहमति गर्ने काम भयो। त्यो अस्थायी रूपमा, अल्पकालीन रूपमा, अहिले तत्काललाई आन्दोलन जनताले गर्न लागेको आन्दोलन पनि बन्द भएको होला, तर त्यसबाट ओखर पौवा ल्यान्डफिल साइटको दीर्घकालीन समाधान होइन। किनभने ओखर पौवा ल्यान्डफिल साइटको दीर्घकालीन समाधानका लागि 8 बुँदे सहमतिहरू छ नेपाल सरकारसँग। मसँग त्यो 8 बुँदे सहमति अहिले तपाईँहरूको बिचमा यहीँ छ। त्यो 8 बुँदे सहमतिमा पहिलो बुँदा ओखर पौवाबाट गल्छीसम्म कालो पत्र गर्ने, 2 वर्षभित्रमा कालो पत्र गर्ने नेपाल सरकारले कमिटमेन्ट गर्यो, प्रतिबद्धता जनायो। तर आजसम्म 16 वर्ष अगाडि प्रतिबद्धता जनायो, तर आजसम्म त्यो काम भएको छैन, हुन सकेका छैन। अनि अहिले हामीले केही सम्झौता गरेका छौँ, फेरि यसमा पनि 6 महिना, 5 महिना, कति महिना, 3 महिना भनेर यसको समयावधि तोकेका छौँ। फेरि यो पनि उही 16 वर्ष सम्झौता जस्तै हो। यसबाट कुनै पनि स्थायी र दीर्घकालीन समाधानको बाटो यो हो भन्ने लाग्दैन। र फेरि हामीले त्यो बेला पनि शिक्षक दरबन्दी दिने भनेर काठमाडौँ महानगरपालिका लगायतका जुन फोहोर जान्छ ल्यान्डफिल साइटमा 18 भन्दा बढी नगरपालिकाहरू अन्य नगरपालिका छन्, पैसा होइन, हामीले पैसा खोजेका छैनौँ। त्यहाँका फोहोरबाट पीडित प्रताडित जनताले त्यहाँ पैसा खोजेर पैसा लिन खोजेका होइनन्। उनीहरूले आफ्नो पीडालाई दीर्घकालीन समाधानको बाटो मात्रै खोजेका थिए र दरबन्दी दिने, त्यो दरबन्दी पनि 51वटा दरबन्दीको पैसा दिने थिए। मैले नगरपालिकाको मेयर सहितको मिटिङमा भनेको थिएँ, तपाईँ 51वटा दरबन्दी मध्ये कुन प्रावि तहको दिने, को निमावि तहको दिने, कुन मावि तहको दिने, तपाईँ आफैले काठमाडौँ महानगरपालिकाले विज्ञापन गर्नुहोस्, प्राथमिकता त्यो भेगको पीडित जनतालाई दिनुहोस् र तपाईँले नै त्यहाँबाट त्यो शिक्षकहरू दरबन्दी नियुक्ति गरेर त्यहाँ पठाइदिनुहोस्। तलब भत्ता त्यो भएपछि त्यहाँका स्थानीय जनतालाई र त्यो भेगकोलाई भोलि 3 महिनापछि 6 महिनापछि त्यो पैसा सकिदिन त तलब कसले दिन्छ, तलब दिने को निस्किन्छ त्यो बेला? फेरि त्यहाँको जनताले फेरि त्यही आन्दोलन गर्ने। त्यो भावनाले तपाईँकै दरबन्दी महानगरपालिकाकै कर्मचारीको रूपमा उनीहरूले काम गरून् भन्ने हाम्रो उद्देश्य थियो। तर त्यो नभइकन फेरि दरबन्दी पैसा दिने र गाउँपालिकाले पैसा दिँदा त्यहाँ फेरि निष्पक्ष होइन, निष्पक्षता हुनेवाला पनि छैन। गाउँपालिकाले बल जबत कसैलाई मास्टर नियुक्ति गरेर पठाउने, आफ्नो फेरि कार्यकर्ता भर्ती गर्ने काम बाहेक पीडितले सुविधा पाउनेवाला छैन। त्यसले गर्दा यो गलत सम्झौता हो। तर गलतै भए पनि केही काम हो भने तत्कालीन अवस्थामा होला, हुन्छ भन्ने मात्रै आशा हो। दोस्रो, ल्यान्डफिल साइटमा जो फोहोर फाल्ने ठाउँ छ, फोहोर फाल्ने ठाउँमा त्यो बेलाको सम्झौता फोहोर फाल्दै जाने, त्यसलाई माटोले पुर्दै जाने, फोहोरको बाहिरपट्टि त्यसको वातावरणीय दृष्टिकोणले त्यसको असर बाहिर नपरोस् र भन्ने थियो। त्यो पनि के, त्यो फोहोर तपाईँ त्यहाँ गएर हेर्नुभयो भने खुला रूपमा फोहोर त्यहाँ चरा चुरुङ्गी पशु पक्षी सबै त्यहाँभित्र छिराएको छ, त्यहाँको फोहोर टिपिया छ, त्यहाँ बिजोग अवस्थामा छ। दोस्रो, 300 मिटर पेरिफेरी गोलाकारमा ग्रिन बेल्ट हरियालीको लागि किनारा गोलाकारमा वृक्षारोपण गर्ने 3000 मिटर, 3000 मिटर, 3000 मिटर भनेपछि 3000 मिटरमा वातावरणीय दृष्टिकोणले हरियाली वृक्षारोपण गर्ने भनेको छ। अब त्यो वृक्षारोपणको कुरो त कहाँ हो, कहाँ कुन महासागरमा हो थाहा छैन। र त्यसपछि त्यो फोहोर फाल्ने ठाउँलाई कम्पाउन्ड घेर्ने र कम्पाउन्ड घेरेर त्यहाँ नेट राख्ने, आकाशबाट चराचुरुङ्गी कुनै पशु पंक्षी पनि यताबाट गाई भैँसी छिर्न नसकोस्, माथि आकाशबाट चराचुरुङ्गी पनि त्यहाँ प्रवेश गरेर त्यहाँको फोहोर टिप्न नसकोस्।
त्यो गर्ने सहमति त्यो 8 बुँदे मध्येको हो। तर आज त्यो त त्यतातिर कुनै ध्यान दिएको अवस्था छैन, अहिले पनि छैन। र अर्को अझै त्यहाँको सबैभन्दा गम्भीर र संवेदनशील विषय के छ भने त्यो फोहोरबाट निस्किने लिचेट तपाईँ पत्रकार साथीहरू धेरैचोटि ओखरपौवा पुगिसक्नु भएको छ, मैले तपाईँहरूलाई बताइरहनु पर्दैन। त्यो लिचेट यस्तो निस्किन्छ कि लेदो, त्यो लेदो प्युरिफाई गर्ने, खान पिउन योग्य हामी पिउँछौँ अनि तपाईँलाई पिलाउँछौँ अनि मात्रै कोलपुर खोलामा पठाउँछौँ भनेर सम्झौता गर्नेहरू कहाँ छन्? सरकार कहाँ छ? र आज अहिले पनि त्यो लिचेट खुला रूपले कोल्पु टारमा कोल्पु खोलामा जान्छ। त्यो कोल्पु खोलामा गएको लिचेटका कारण कमसेकम गल्छीसम्म, अब वास्तवमा भन्ने हो भने खेतीयोग्य जमिन सम्पूर्ण ध्वस्त भयो, किनभने कुनै पनि त्यो पानी लाग्ने खेतको धान, गहुँ, मकै सबै भोसिने भन्ने त तपाईँहरूलाई थाहा छ नि, भोसिन्छ। धान पनि यता यता बाला चाहिँ हुन्छ, तर पछि बाला नलागे भुस मात्रै हुने अवस्था छ। र त्यो अहिले पनि त्यो लिचेटलाई प्युरिफाई गर्ने काम भएको छैन, जस्ताको तस्तै कुनै सम्झौता भएको छैन। अब त्यसलाई पनि व्यवस्थित गर्ने भन्ने त्यो बेलाको सहमति हो। खोइ त त्यो व्यवस्थित आजसम्म त्यो व्यवस्थित कहाँ पुग्यो? छैन। त्यसकारण मेरो अहिले पनि आग्रह हो, हामी राजनीतिक दल त्यहाँको जनताको पक्षमा छौँ, त्यहाँको जनता प्रताडित छन्, पीडित छन्। त्यहाँ वास्तवमा हामी गएर 15 मिनट बस्यौँ भने त्यसको पेरिफेरीभित्र बस्न सक्ने अवस्था छैन, हामी टाउको दुखेर भाग्नुपर्ने अवस्था छ। तैपनि त्यहाँ निरन्तर रूपले त्यहाँका स्थानीय जनताहरू त्यहाँ बसिरहनु भएको छ। त्यो पीडा कहाँ पुग्ने? आन्दोलन गरौँ, प्रशासनले पेल्छ, आन्दोलन गरौँ, लाठी खानुपर्छ। अब त्यो फोहोर फाल्नका लागि पनि आज 16 वर्ष भयो, 3 वर्षका लागि सम्झौता भयो, 3 वर्ष कि 2 वर्षका लागि सम्झौता भयो, 2 वर्षका लागि सम्झौता भयो, 2 वर्षमा 8 बुँदे सबै सहमति गर्ने प्रतिबद्धता भएको, तर आज 16 वर्षसम्म निरन्तर रूपले फोहोर फालिनै रहेछ र त्यसको कुनै पनि सरकारले सम्झौता गरेको 8 बुँदा कार्यान्वयन हुने काम भएको छैन। हामीले यो विषयमा पछि संविधान सभाको समिति नै, सिँगै समिति, एउटा व्यवस्थापिका संसदको समिति ल्यान्डफिल साइडमा गयौँ। हामीले 56 जना सांसदहरू गएर त्यहाँ हेरिसकेपछि यहाँ आएर अर्जुन नरसिंह केसी, सुरेन्द्र पाण्डे, म सहित हामी पीडित त्यहाँका जनता 100 जना भन्दा बढी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका डेलिगेसन बालुवाटार गयौँ र उहाँलाई त्यो सबै देखाइसकेपछि उहाँ छक्क पर्नुभयो। यत्रो सरकारले 8 बुँदे सहमति गरेको यति वर्ष भइसक्यो, सरकार अहिलेसम्म के हेरेर बसेका, तपाईँहरू के हेरेर बसेका भनेर उल्टो हामीलाई उहाँले प्रधानमन्त्रीजीले भन्नुभयो। होइन, अब पटक पटक आवाज उठाएको छौँ, प्रत्येक प्रधानमन्त्रीलाई भनेका छौँ, डेलिगेसन गएका छौँ, यो माग पुरा गर्नु पर्यो भनेका छौँ, अब कसैले पनि गरेका छैन। भनेपछि उहाँले तत्कालीन त्यो तोक यहाँ पनि छ, यहाँ उहाँले लगाएको तोक यो ल्यान्डफिल साइटका बारेमा सम्बन्धित मन्त्रालयहरू, यहाँ सम्बन्धित मन्त्रालयहरू त्यो बेलामा, अहिले सङ्घीय मामिला मन्त्रालय त्यो बेला स्थानीय विकास मन्त्रालय थियो, सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय, भौतिक योजना मन्त्रालय, शिक्षा मन्त्रालय, सहरी विकास मन्त्रालय, वातावरण मन्त्रालय लगायतको मन्त्रालयको सचिव र मन्त्रीलाई उहाँले बोलाउनु भयो। बोलाएर यो विषयमा, किनभने एउटा मन्त्रालयले मात्र होइन, यो काठमाडौँ महानगरपालिकाले मात्र होइन, काठमाडौँ महानगरपालिकाले गर्ने यसै 2-3 करोड रुपियाँ दिने होला, तर यो सिँगै मन्त्रालयले आफ्नो आफ्नो काम छुट्टा छुट्टै गर्नुपर्छ भनेर सबै मन्त्रीलाई बोलाएर सबै मन्त्रालयमा पत्र लेखेर तत्काल भौतिक योजना मन्त्रालयलाई त उहाँले के तोक लगाइदिनु भयो भने ओखरपौवाबाट ल्यान्डफिल साइट वैकल्पिक राजमार्गमा परिणत गर्ने र यसलाई तत्काल 30 करोडभन्दा माथि यो बजेट राखेर टेन्डर गराउने भनेर आदेश गर्नुभयो। 29 करोड 32 करोड रुपियाँ त्यो बेलामा ओखरपौवाबाट वीरेन्द्र मावि कुमारीसम्मको लागि पैसा छुट्यो, टेन्डर भयो। त्यो टेन्डर भएको कति सालमा भने 70 सालमा, आज 77 साल भयो। त्यो काम नगर्ने चाहिँ ठेकेदार, ठेकेदार को हो तपाईँहरूले स्थानीय जनतालाई थाहा छ, किनभने आखिर वीरेन्द्र माविसम्म पिच हुन्थ्यो, दोस्रो चरणमा कोलपुटासम्म पिच हुँदाखेरि यसको एउटा लक्ष्य त पुरा हुन्थ्यो नि, तर त्यो काम पनि तत्कालीन त्यति सुरु भयो। आज वैकल्पिक राजमार्ग भनेर नेपाल सरकारले तत्कालीन बेला निर्णय गरेको बाटो आज प्रदेश सरकारकोमा पुगेको छ। अब त्यो सङ्घीय सरकारको होइन, वैकल्पिक राजमार्ग राष्ट्रिय राजमार्गको रूपमा नि भएन। अब प्रदेश सरकारलाई त्यो काम जिम्मा लगाएको छ, त्यो प्रदेश सरकारबाट त्यो काम हुनेवाला छैन। अरू भौतिक निर्माणका कुरा छन्, 15 बेडको हस्पिटल सहितको डाक्टर दरबन्दी दिने कुरो छ त्यो बेलामा, किनभने त्यहाँको स्वास्थ्य बिमाको विषय कुरा छ, पशु बिमाको विषय छ, पशु पंक्षी बिमाको विषय छ, धेरै चिजहरूको बिमा त्यहाँ उठाइएको छ। तर यो सम्झौता यो आज काठमाडौँ महानगरपालिकाबाट हिजो भएको यो सम्झौतामा केही पनि छैन। छारो हाल्ने काम भएको छ, दरबन्दी केहीको लागि पैसा दिने कुरो भएको छ, अनि 6 महिनाभित्रमा यो गर्ने भनेर उही आजभन्दा 16 वर्ष अगाडि भएको सम्झौता जस्तै 16 वर्ष अगाडि भएको सम्झौता त कता हो कता, अहिले काठमाडौँ महानगरपालिकाले गरेको सम्झौता भोलि हामीले आशा गर्ने। त्यसकारण पीडित पक्ष ओखपो ल्यान्डफिल साइट त्यहाँका जनता, धादिङका 3टा वडा, नुवाकोटका 3टा वडाको जनतामाथि अन्याय भएको छ। यो अन्यायका विरुद्धमा जनता साथ रहेसम्म उहाँले पनि हामीलाई साथ दिनुहोस्। म चाहिँ यो सम्झौताबाट केही उपलब्धि भएको भन्ने मलाई लाग्दैन। त्यसकारण जनता, स्थानीय जनताले जे चाहन्छन्, म नेपाली कङ्ग्रेस नुवाकोटको सभापतिको हैसियतले म जनताको साथमा छु। जनताले जे निर्णय गर्छन् त्यो निर्णयमा पर्यो आयो भने फेरि पनि त्यही सडकमा गएर सुत्न पर्यो भने पनि म तपाईँको साथमा रहन्छु।